भाजु यो इतुम्बाको दृश्य, दृश्यमा देखिरहेको इतुम्बा, इतुम्बासँगै एउटा चोक, यहाँ तारा देवीको प्रख्यात चोक, यो सँगै जनै खटेर आउँदा पूजा गर्ने इनार, जलनागन्याको पूजाको, जलनागन्यतलाई पूजाको टु नेवारी भाषाबाट। अब यो चोकबाट पश्चिम छिर्ने एउटा गल्ली रहेको छ। यहाँ छेउमै रङ्गले लेखिएको पाइन्छ राजमती, एउटा चित्र पनि बनाइएको पाइन्छ। यहाँ गीतको श्लोक लेखेको छ, राजमती कुमती जिके वसा पिरती हाय बाबा राजा मती चा। अब हामी यो चोक यसलाई तार्न भन्दो रहेछ, निकै ठुलै चोक रहेको छ इतुम्बाको पश्चिमतिर। यहाँ पुराना घरहरू रहेको पाइन्छ। यो इतुम्बाको क्वापादेवको सेक्सन अर्थात् पश्चिमी भाग। अब यहाँ म केही सोध्न गइरहेको छु। दाइ ज्वजलपा, छु परिचय म्हसीका छकः बियादिसँ ले नाच।
ज्वजलपा। नाम मोहनलाल महर्जन।
एकचोटि यहाँले यो राजमतीको घर एकचोटि देखाइदिनुहोस् न, आउनुहोस् न, एकचोटि आउनु न। यही हो, यही चोकबाट यहाँ एउटा भित्र बस्ने गल्ली
राजामती गल्ली हो, यहाँबाट लाइनै हो।
कुन चाहिँ बनेको छ काम, त्यो बादली भएको यो चोकको सबै चारैतिरै हेरेको चाहिँ अहिले यहाँ बसिरहनु हुने चाहिँ नि उहाँकै सन्ततिहरू हुनुहुन्छ कि कसो?
यतापट्टि यहाँदेखि यसो। हजुर, सबै चारैतिर।
ए, यो राजमतीको बारेमा यहाँलाई थाहा भएको के सुनिराखेको मात्रै हो होइन?
थाहै हुँदैन।
पुरानै झ्यालहरू केही बचेको उहाँले भनेअनुसार यो चुकोको चारैतिरको घरहरू पहिले राजमतीको भएको उहाँ भन्नुहुन्छ।
त्यसबेला नेपालले चिनिने उपत्यकामा निकै प्रख्यात लोकगीत गाउने बजाउने गर्दथे।
है
यस लोकगीत सायद पहिलोपल्ट रेकर्ड गर्ने गोल्डन भोइस प्रेमध्वज नै हुन्। ब्याकग्राउन्डमा बजिरहेको उहाँकै स्वर हुन्। जोड्न खोजेको कुरो, प्रधानमन्त्री जङ्गबहादुर कुँवर बेलायत जाँदा यही राजमती कुमती लोकगीतलाई राष्ट्रगानको रूपमा प्रस्तुत गरेका थिए। तसर्थ नेपालको पहिलो राष्ट्रगान हो भनी अब हामी सबै नेपालीले नसम्झने हो भनेदेखि इतिहासले हामीलाई अवश्य सराप्नेछ। यस लोकगीतमा विशेषतः कान्तिपुर येँदेको विवरण प्रस्तुत छन्। त्यसबेला थथुपुइँ, दथुपुइँ र कोथुपुइँमा विभाजित भूभागमा पर्ने प्रख्यात तीन हिटीहरू उल्लेख छन् र त्यसबेलाका खानपिन, वेशभूषा, वाद्यवादन सम्पूर्ण नेवारी सामाजिक रीतिरिवाजलाई समेटेका छन् यस लोकगीतमा। भिडियो हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई शुभ धन्यवाद।
सोमु द्यःपिं सर हजुर।
तारा मास तुयुमा वाहुमा आर्यतारा।
ए ए।
त्यसबेला राजमतीको घर रहेको यस चुकमा हाल चुकभित्र सायद त्यस बेलाको एउटै घर टुक्रिएर धेरै घरहरू बनेको देखिन्छ।
यस राजमती चुकको दृश्यलाई माथिबाट पनि खिचेर देखाएको छु। यस चुकमाथिबाट हेर्दा चुकको पूर्वमा इतुम्बाहा अर्थात् केशचन्द्र महाविहारको छानो र गजुरहरू प्रष्टै देखिन्छ। यो बाहाको ठिक पछाडि ताहा ननी रहेको छ। यहाँको एक घरको मुनिको गल्ली छिरेर आएमा राजमती चुक पुगिन्छ। महानुभावहरूलाई शुभ धन्यवाद।